निर्मल निवासमा बसेका राजालाई के थाहा कति फोहोर भए, कति सफा भए, कति के भएर उसले गोजीबाट पैसा झिकेर दिनु। त्यो आन्दोलन त जनताले आफै आफ गरेको आन्दोलन हो।
तर उनले नै खटाएको आन्दोलन हो नि त, होइन र?
त्यो तपाईँहरूले जबरजस्ती भनेर हुन्छ? अहिले जुन प्रकारको आक्षेप लगाइरहेका छन् केपी ओलीले, त्यो रिसले लगाएका सबै दल जुन जुन दलले जे जे गरेछ त्यो पो हुन्छ त। हामी पञ्चहरू त्यस्ता थियौँ भने यी दलीय नेताहरूले बाँकी राख्थ्यो होला।
कसलाई चाहिँ पत्र काट्ने त्यहाँ फोहोरको तोडफोडको क्षति भएको चाहिँ
काटेदेखि कि नवराजीलाई कि दुर्गा प्रसाईलाई।
कि दुर्गा प्रसाईलाई? दुर्गा
अब कालो पञ्चे भन्छ अहिले तपाईँहरू। हामीले कालो पञ्चेको काम के गरे? एउटा पनि पञ्चलाई भ्रष्टाचारी बनाउनु सक्यो? अहिलेका गणतन्त्रवादीहरू त कदम कदममा। मलाई के लाग्छ भने बाबु, यो राजावादी भएर जो जुलुसमा आएको छ यिनीहरू राजावादी होइन।
हो
ती व्यक्तिहरू त्यस्ता मान्छे हुन् भनेर थाहा पाएपछि तब दुर्गा प्रसाई भाग्यो।
ए हो
4 बजेतिर केपी ओलीले घोषणा गरिसके म कारबाही गर्छु गर्छु भनेर राजालाई।
ए राजालाई हो
राजाले पनि सम्झिसक्यो। कसले गरे पनि समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्यो।
हुनु पर्यो।
यदि जनताले नै चाहेर राजालाई राजा आऊ देश बचाऊ हो भने अब त्योभन्दा चौगुना यी गणतन्त्रवादीहरू भन्दाखेरि ज्यादा जनसङ्ख्यामा जनता उठेर राजालाई समर्थन गर्नु पर्यो।
ए
सबै दलले गरेको कुरोको दोष, आक्षेप, दण्ड, सजाय सबै के केपी ओलीले तिर्छ त? बालेन शाह होइन, बालेन शाहको सदिच्छा बालेन शाहजीको परिकल्पना उहाँको मुडमा निर्भर गर्छ बाबु।
ए मुडमा होइन, तपाईँलाई नभेट्या जस्तै हो त।
अब भद्रकुमारी घलेको जग्गा चाहियो भनेपछि चाहियो।
ए मान्छे राजालाई पत्र काट्ने भने चाहिँ काट्यो काट्यो होइन,
त्यस्तै 7 लाख रुपियाँ राजाबाट उठाउँछु भनेपछि अनि पत्र काट्यो।
हक्की स्वभावको भएर हो के अरे होइन?
यसो यसो पनि गर्छन् रे कहिलेकाहीँ।
ए अँ
म चाहिँ खुस छु बाबु।
तर हजुर भन्नु त।
नगर वास्तवमा के हो ज्ञानेन्द्रजीलाई थाहा छैन। त्यो साँच्चैको राजावादीले मारेको हो कि अरूवादीले मारेको हुन् कि यो घटना थाहै नभइकन उहाँ त्यसै बितामा संवेदना कसरी प्रकट गर्दै हिँड्ने? यिनीहरूले गर्नुपर्ने, यिनीहरू पनि अब नजरबन्दमा छ।
ए
उहाँले यसरी राज संस्था चाहियो भन्नु ठिक छैन भनेको थिएँ, तर जनता उठे जहाँ जाँदा पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छ।
हो
उहाँ पश्चिमबाट फर्केर आउँदाखेरि त्यत्रो बाबु त्यत्रो दलहरूको, मैले दलहरूको जुलुस पनि देखाएको थिएन।
ए
त्यो राजालाई स्वागत गर्नलाई जुन जुलुस मैले देखेँ, जुन भिड मैले देखेँ, त्यति भिड आउँदा पनि चुपो लाएर बस्यो भने त्यो राजा के पृथ्वीनारायण शाहका सन्तान हो कि होइन?
हो हो
राजगति चलाउने राजाका सन्तान हो कि होइन भनेर तिनलाई प्रश्न गर्थे।
हो
यस कारणले राजाले करले जनताको प्रेसरले गर्दाखेरि जो भन्नुभयो त्यो मलाई उचित लाग्छ बाबु।
ए
राजालाई पद चाहिएर, राज संस्था चाहिएर, राजा बन्नुको इच्छा भएर त्यो कुरो भनेको होइन। जनतालाई खुस गर्नलाई, जनताको चाहना पूर्ति गर्नलाई एउटा दलै खोलेर बस्या छ लिङ्गदेन र कमल थापा भने यिनीहरूको सबै चाहना र यिनीहरूको चाहना अनुसारको जनताले पनि राजा आऊ देश बचाऊ, राजा जहाँ जाँदा पनि राजा उहाँ पश्चिम सुदूर पश्चिम पुगेको छ, राजा आऊ देश बचाऊ भन्छ।
ए हो ए भन्नाले जनताकै चाहना छन्, उनी अघि बढ्न खोज्या हुन्।
उहाँ नेपालको बस बस।
उनको संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक, साहित्यकार तथा वरिष्ठ समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते,
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ आमा?
ठिकै छु।
रेडियो टेलिभिजनहरू कतिको हेर्नुहुन्छ, सुन्नुहुन्छ, के छ खबरहरू कस्तो आइरहेको छ अहिले, समाचारहरू कस्तो आइरहेछ?
बिहान 4 बजेदेखिको 7 बजे तक मैले रेडियो टिभी हेर्ने हो, त्यसपछि बाटो अनि अखबार पढ्ने हो। अनि 9 बजेतिर 9-10 बजेतिर भात खाएर अनि यहाँ बाहिर निस्किने।
घाम ताप्ने
अचेल घाम अलिकति घाम चडक्क लागेपछि अनि फेरि भित्र पस्छु।
दैनिकी त्यसरी बितिरहेछ होइन? बिहानै हेर्नुहुन्छ रेडियो टेलिभिजन चाहिँ, सुन्नुहुन्छ हेर्नुहुन्छ?
बिहानै हेर्छु।
के छ अहिले खबरहरू कस्तो आइरहेको छ, के भइरहेको छ देशमा आमा?
बाबु राजावादी र गणतन्त्रवादीको घमासान चलेको छ।
चलेको छ है अहिले।
अब यस्तो चलेको बेलामा पनि यिनीहरूले काम गर्नु सकेन भने कहिले काम गर्ने?
हो।
किन राजालाई यसरी उठाएको यिनीहरूको रिसले,
ए यिनीहरूको रिसले होइन?
राजा चाहियो भनेर होइन, यिनीहरूले रिसाएर।
तिनकुनेमा के भएको आमा त्यो हेर्नुहोस् त। अब त्यहाँ आगजनी भयो, लुटपाट भयो, गोली चल्यो, एकजना पत्रकार र अर्को एकजना गरी दुईजनाको मृत्यु भयो।
यदि राजावादीहरू तिनीहरू थिए भने तिनकुनेको घटना घटाउनु हुँदैन थियो।
ए असली राजावादीहरू होइन नि त्यसो गर्ने?
होइन, त्यो यो गणतन्त्रवादीदेखि रिसाएका व्यक्तित्वहरू तिनीहरू ती राजाका स्वागत गर्न, राजा ल्याउनलाई तिनीहरू आएका होइन।
के गर्न आएको हुन् त? लुटपाट गर्न त्यसरी नै
तिनीहरू आएका विरोध देखाउन, विरोध गणतन्त्रवादीहरूलाई धुमधाम भाषण गर्ने मौका पाएको छ, भाषण गर्ने मौका पाएको छ।
हो।
राजावादीहरू चाहिँ कुन दुलोमा पस्या छ थाहा छैन।
अहिले त्यो घटनाले गर्दाखेरि राजावादी अलिकति बाहिर निस्कन गाह्रो हुने परिस्थिति बन्यो हो त आमा?
होइन, सबैलाई अब 87 वर्षे नवराजलाई पनि घरमै उस राखेको छ नजरबन्दमा।
नजरबन्द जस्तो। आन्दोलनको नेतृत्व गर्ने समितिको संयोजक
अब तिनजनालाई चाहिँ पक्रिएका छन्। यता जगमान गुरुङलाई जिम्मा लाग्छ अहिले।
हो,
अब त्यो बुढो कहिले जाने हो जेल?
तिनी पनि जेल जान सक्दैन होइन? होइन दुर्गा
अहिले गणतन्त्रवादीलाई फुर्ती देखाउनु छ, अनिखेरि सबैलाई समातेर जेल हाल्नु, राजा तकलाई नि जेल हाल्छु भनेको छ।
दुर्गा प्रसाई चाहिँ कहाँ भागे आमा? उनी त पक्राउ पर्ने, पक्रनै सकिए।
दुर्गा प्रसाई त्यहाँ हुलदङ्गा सुरु भएपछि आफ्ना मोटर घुइँक्याएर त्यो प्रहरीलाई नै खिच्ला जस्तो गरेर आए।
हो
आएर म हेरिरहेको छु सबै।
हो हो।
त्यसरी आफ्नो मोटर लिएर आएर प्रहरीसँग कुरा गरेर जहाँ तपाईँहरूले बोलाउँछ त्यहाँ दुर्गा प्रसाई हाजिर भनेदेखि भनेर त्यहाँबाट फुत्किएपछि कहाँ गए खै, कुन चाहिँ गुरुखा घरमा घन्टा डेढ घन्टा बसे भन्ने समाचार पनि आएको थियो।
पुष्कर खतिवडाको घरमा भनेपछि उनी चाहिँ भाग्दै भाग्दिनँ भनेको मान्छे पहिले भागे होइन?
जहिले पनि त्यसै गर्छन्।
ए
मलाई के लाग्छ भने बाबु, यो राजावादी भएर जो जुलुसमा आएको छ यिनीहरू राजावादी होइन।
हो।
ती राजावादीको उसमा आवरणमा
भेषमा आवरणमा अरू नि आए, घुसपेट भए।
यो गणतन्त्रवादीलाई थ्रेटन दिन आएका जस्तो लाग्छ।
ए आक्रोशित भिड, असन्तुष्ट पक्ष अरू नि होइन?
हो, त्यस्तो लाग्छ।
के छ यो देशमा राजा आउन सम्भव छ त आमा? राजा हो फेरि म शासन गर्छु, मलाई साथ दिनु जनतालाई भनेर पनि भन्नुभयो उहाँले एक महिना अगाडि।
अहिले अब केपी ओलीले घोषणा गरिसके म कारबाही गर्छु गर्छु भनेर राजालाई।
ए राजालाई हो।
राजाले पनि सम्झिसक्यो। तर आज बिहान एउटाले अन्तर्वार्ता दिइरहेको थियो एउटा च्यानललाई कि कसरी जापानमा कसरी राजा स्थापना भए, ब्याङ्ककमा कसरी राजा स्थापना भए, जापानमा कसरी कति वर्ष तक राज संस्थाहरू यस्तै प्रजातन्त्रवादीहरूलाई दिएर पछि कति वर्षपछि राजा ल्याए भने यस्ता यस्ता कथाहरू सुनाइराखेका थिए।
हो। हो हो
यो कथाहरू मलाई थाहा थिएन बाबु।
हो
अब जनताले साथ दिए त होला, होइन?
हो
जनताले साथ दिनु पर्यो, जनताले साथ दिनुपर्छ।
हो जनताले हो।
उसलाई भन्दाखेरि गणतन्त्रलाई भन्दाखेरि राज संस्थालाई ठुलो ढङ्गले जनताले गरेर ल्याउँछन् राजा भने हामीलाई के कपाल दुखाइ होइन?
हो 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 हो
जो गणतन्त्र जसले गरे पनि समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्यो।
हुनु पर्यो त्यो होइन। निरङ्कुश राजतन्त्र भन्दा त गणतन्त्रै ठिक होला नि।
म पञ्चायती व्यवस्थाको पञ्च भएर काम गरेँ बाबु।
हो,
त्यो बेलामा यस्तो प्रकारको भाङ भुजो यसो गणतन्त्रवादीहरूले नै गरे, हामीले गर्नु परेन।
थिएन होइन।
कहीँ यस्तो चाहियो भनेर न जा पुष्पकमल दाहालको विरोधमा केपी ओलीको मान्छे, केपी ओलीको विरोधमा पुष्पकमल दाहालको मान्छे छरिपष्ट कतै भन्दा नि भएन पञ्चहरू बाबु। जे जे जो जसले जे जे थियो, वर्गीय सङ्गठनहरू थिए, किसान सङ्गठन, महिला सङ्गठन, मजदुर सङ्गठन आदि आदि, भूतपूर्व सैनिक सङ्गठन गरेर अलग अलग आफ्नो आफ्नो सङ्गठनमा थिए भने हामीहरूले सबै यो पञ्चायती व्यवस्थामा तपाईँहरू जस्तो सोध्नुहुन्छ नि, पञ्चायती व्यवस्थामा सायद तपाईँ औँला चुस्नुहुन्थ्यो होला, त्यसो भएर तपाईँलाई थाहा छैन, ऊ त जन्मिएको पनि थिएन होला।
हो हो हो। पञ्चायतै अन्त्य हुँदा म जन्मे थिएन। हो।
यस कारणले अब कालो पञ्चे भन्छ अहिले तपाईँहरू, हामीले कालो पञ्चेको काम के गरे? एउटा पनि पञ्चलाई भ्रष्टाचारी बनाउनु सक्यो? अहिलेका गणतन्त्रवादीहरू त कदम कदममा इमान्दारपूर्वक काम गर्ने त्यो के घिसिङ, कुलमान घिसिङले त्यत्रो काम गरेर देखाएको छ देशमा, त्यत्रो आय आर्जन बिजुलीबाट हुन्छ भनेर बताएको छ।
कुलमान घिसिङ।
त्यस्ता मान्छेलाई निकाल्यो किन भन्दाखेरि पैसाको पिठो चाहेर।
हेर्नु, केपी ओली सरकारले निकाल्यो, केपी ओलीले निकाले हेर्नुहोस् त।
अहिले त्यो निकालिएपछि 4 अरबको थैलो आउने काम कुरोको सम्झौता कुन उसँग भइरहेछ, उद्योगसँग भनिकन आज भनिरहेछ भने हामी पञ्चहरू त्यस्ता थियौँ भने यी दलीय नेताहरूले बाँकी राख्थ्यो होला, यी गणतान्त्रिकहरूले बाँकी राख्थ्यो होला। आफ्ना मान्छेलाई, आफ्नै गणतान्त्रिक मान्छे दलहरूलाई त बाँकी राखेको छैन भने हामीलाई के बाँकी राख्थ्यो
तर त्यति बेला त बोल्न पाइन्थेन, त्यही भएर त बोल्दैन थिए मान्छे भन्छन् नि आमा, होइन र?
भने।
बोल्न पाइने थिएन, प्रश्न गर्न पाइने थिएन, त्यही भएर केही कुरा उठेन पनि भन्छन् क्या, त्यही भएर।
र यस कारणले अब तर यो बेलामा यस्तो हुनु त राजाले जो बोले जनताको प्रेसरले नै बोलेको हो। राजाले नबोली नहुने स्थिति आएको थियो। उहाँले आफूलाई माया गर्ने त चाहियो, जहाँ जाँदा पनि राजा आऊ देश बचाऊ मात्रै भनेको छ।
हो
मठ र मन्दिरको दर्शन गर्न राजा हिँडेको छ, राजा आऊ देश बचाऊ भन्छ जनता।
हो
छ कि छैन जनता मेरा पछि भन्दाखेरि देखाइ पनि दियो, एयरपोर्टदेखिको लिएर निर्वास निमाल तकको भनेदेखि राजाले किनभने खानदानी राजा ती चाहिँ राजा ती हाम्रो अहिलेका राष्ट्रपति जस्ता जनताले चुनेको राष्ट्रपति राजा होइनन्।
हो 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 हो
ती चाहिँ र परापूर्वकालदेखिका नेपाली जनतासँग खेली कुदी संसर्ग भएर आएका राजा भएको हुनाले उहाँले त्यो भन्नुपर्ने परिस्थिति क्रिएट भएर राजाले भन्नु पर्यो, राजाले भन्नु पर्यो।
हो
अब हेरौँ के के हुन्छ। यदि जनताले नै चाहेर राजालाई राजा आऊ देश बचाऊ हो भने अब त्योभन्दा चौगुना यी गणतन्त्रवादीहरू भन्दाखेरि ज्यादा जनसङ्ख्यामा जनता उठेर राजालाई समर्थन गर्नु पर्यो।
ए
यदि त्यसरी समर्थन गर्छ भने तिनका बाबुलाई साँची राखेर राजा ल्याएर राख्नुपर्छ। यो गणतन्त्र हो भने, प्रजातन्त्र हो भने।
होइन, तर होइन, गणतन्त्रवादी नेताहरूले त भनिरहेको छ नि यो संविधानले राजा चिन्दैन, त्यो हिसाबले बरु ज्ञानेन्द्रलाई दल खोलेर आउनुहोस्, जनताको मन जित्नु, चुनाव जित्नुहोस् अनि सरकार चलाउनुहोस् भन्नुभएको छ नि त, के भन्नु?
दल खोल्ने भए त पहिले खोलिहाल्थे नि। त्यो त गणतन्त्रवादीहरूले दिएको खाने कुरो खाएर बसिरहन्थे, सुख सुविधा भोगेर बस्थे। दल खोल्ने इच्छा भएदेखि, राजनीति गर्ने इच्छा भएदेखि, राज्य चलाउने इच्छा भएदेखि तिनीहरूलाई दिने थिएन। तर अहिले त जनताले कर लगाएको हुनाले राजाले त्यति बोल्नु पर्यो।
ए जनताकै चाहनामा बोल्नु पर्यो।
हो,
तिनकुने घटनामा चाहिँ जस्तो पूर्व राजा ज्ञानेन्द्रलाई नै, राजालाई नै जरिवाना तिराउने झन्डै 7,93,000, झन्डै 8 लाख रुपियाँ तोडफोड भयो, जनधनको क्षति भयो।
यो सब यो चाहिँ ज्यादती हो।
ए
जस्तै म मेरो लाल पूर्जा भएको जग्गा मैले किन भने मैले चुपो लागेर बालेनजीलाई सुम्पेको किन भने मैले लास्टमा मेरा सङ्घ संस्था मेरो जति थियो त्यो सब मैले सरकारलाई नै सुम्पने भित्रदेखिको अठोट गरेको हुनाले बालेनजीले मलाई चाहियो भनेपछि मैले दिएँ।
हो हो
मैले मुद्दा लडेको भए म जित्थेँ बाबु, मेरो लाल पूर्जा छ, रेसन पास भएको कागज छ भनेदेखि म हार्ने कुरो आउँदैन भने।
ए अनि
तर अब यो सबै एउटा हस्पिटल बनाउने, फार्मेसी एउटा बनाउने, एउटा ल्याब बनाएर अनि वडालाई मैले चाहिँ त वडालाई दिने, 10 नम्बर वडाको रामकुमारलाई सुम्पने निदो गरेको थिएँ। आफू नसक्ने पनि भइसकेको थियो। त्यस्तो निदो गरेको ठाउँमा नगर प्रमुख नै आए, मलाई चाहियो भनेपछि ला भनेर दिएँ। 4 घन्टा 94 पुगेर 95 लाग्ने बुढी 4 घन्टा बालेनजीको ढोकामा गएर बसे।
हो
तर उहाँले भित्रबाट निस्केर यसो हामीहरूलाई हेरे, हिँड्यो। भोलिपल्ट त डोजर ल्याएर पो धसाइदियो बाबु।
दर्शन भेट चाहिँ गरेनन्।
त्यहाँदेखि म गएको छैन।
ए ए
2-4 हजार 2-4 हजार दिएर साथीहरूलाई, मित्रहरूलाई, स्टाफहरूलाई यिनीहरूले नलगेको सामानहरू जति यो धोक्रोमा हालेर गर्नु भनेर त्यही धोक्रोमा हालेर ल्याएका, थैलोमा ल्याएका किताब, सङ्ग्रहालय, आर्ट ग्यालरीको सामानहरू मैले माथि राखेको छु।
हजुर। होइन, बालेनले जुन अब 8 लाख जरिवाना तिराउने निर्णय त्यो चाहिँ त्यसो भए सही छैन आमा, तपाईँलाई लागेन? त्यसो भए तिनकुने घटनामा जनधनको क्षति भयो, तोडफोड।
अब निर्मल निवासमा बसेका निर्मल नवराजीलाई आफू सम्बन्धी कुरामा सही के हो गलत के हो, जनताको आऊ राजा देश बचाऊ भन्नेको कुरो सही हो कि होइन भन्ने बुझ्नलाई भनेर प्रमुख कसलाई बनायो? नवराज सुवेदीलाई।
ओहो।
अनि त्यसपछिबाट नवराज सुवेदीले दुर्गा प्रसाईलाई ल अब आऊ राजा आऊ देश बचाऊ भन्ने जति आन्दोलन हुन्छ 15 गते, त्यो आन्दोलन हेर्नलाई दुर्गा प्रसाईलाई पठाएको कमान्डर बनाएर भने अब निर्मल निवासमा बसेका राजालाई के थाहा कति फोहोर भए, कति सफा भए, कति के भएर उसले गोजीबाट पैसा झिकेर दिनु।
हो, कमान्डर बनायो होइन? हो होइन, तर उनले नै खटाएको आन्दोलन हो नि त, होइन र?
त्यो तपाईँहरूले जबरजस्ती भनेर हुन्छ? त्यो आन्दोलन त जनताले आफै आफ गरेको आन्दोलन हो।
होइन, कसलाई चाहिँ पत्र काट्ने त्यहाँ फोहोरको तोडफोडको क्षति भएको चाहिँ
काटेदेखि कि नवराजीलाई कि दुर्गा प्रसाईलाई?
कि दुर्गा प्रसाईलाई?
अब
दुर्गा प्रसाई त फरार छन् आमा, कहाँ पुगे? दुर्गा प्रसाई त भागेर इन्डियातिर गयो भन्छ।
भागेर हिँड्छ भने नेपाली त हो नि त, नेपालै छोडेर त जाने छैन नि, नेपाली हो। एक दिन
मान्छे राजालाई चाहिँ टिक त्यसरी त्यो जरिवाना काट्नु हुन्थेन बालेनले, गल्ती गरेकै हुन् बालेनले?
गरेका गल्ती गरेका हुन्।
के कुन कुन आशय?
त्यो अहिले जुन प्रकारको आक्षेप लगाइरहेका छन् केपी ओलीले, त्यो रिसले लगाएका। त्यसरी सबैको सामने अब मेरो लागि जनताले जो भन्छन् त्यो सही कुरो के हो, बेसही कुरो के हो, सब छुट्याउनको लागि अध्यक्ष कसलाई बनायो? नवराज सुवेदीलाई।
हो
अनि एउटा कमिटी तपाईँले गठन गर्नुहोस् त आफ्नो मनअनुसारको, त्यो अनुसारको कार्यक्रमलाई अघि बढाउनुहोस् भनेर जिम्मेवारी कसलाई दियो?
हो
नवराज सुवेदीलाई।
हो
नवराज सुवेदीले बैठक राखेर 15 गतेको जनसमूहलाई हाँक्ने नाइके कसलाई बनायो? दुर्गा प्रसाईलाई।
हो हो।
भने यिनीहरूसँग पो कुराकानी गर्नु पर्थ्यो भने सिधै निर्मल निवासमा गएर जसको कारणले गर्दाखेरि आज उसको बहुदलीय गणतान्त्रिक विचारधाराका करिब 100 जति दलहरू छ, ती सबै दलले गरेको कुरोको दोष, आक्षेप, दण्ड, सजाय सबै के केपी ओलीले तिर्छ त भन्ने सबै दल जुन जुन दलले जे जे गरेछ त्यो पो हुन्छ त भने ऊ त राजा ज्ञानेन्द्रले त किनभने ऊ निर्मल निवासमा बसेको मान्छे, यहाँ के भइरहेछ तिनकुनेमा त्यो केही पनि थाहा थिएन उहाँलाई।
हो। भनेपछि कुन नियतले, के उद्देश्यले, कसको चाहनाले चाहिँ बालेन शाहले त्यो जरिवानाको पत्र काटे त आमा, के लाग्छ तपाईँलाई?
बालेन शाह होइन, बालेन शाहको सदिच्छा बालेन शाहजीको परिकल्पना उहाँको मुडमा निर्भर गर्छ बाबु।
ए ए मुडमा होइन, तपाईँलाई नभेट्या जस्तै हो त?
अब भद्रकुमारी घलेको जग्गा चाहियो भनेपछि चाहियो,
ए मान्छे राजालाई पत्र काट्ने भने चाहिँ काट्यो काट्यो होइन,
त्यस्तै 7 लाख रुपियाँ राजाबाट उठाउँछु भनेपछि अनि पत्र काट्यो।
हक्की स्वभावको भएर हो के अरे होइन?
यसो यसो पनि गर्छन् रे कहिलेकाहीँ,
ए अँ
त्यस्तो बानी पनि छ रे।
ए त्यही भएर त्यता शङ्का लाग्यो तपाईँलाई। हजुर।
म चाहिँ खुस छु बाबु।
तर हजुर भन्नु त।
नगर प्रमुखलाई मेरा आफ्ना 62 वर्ष
हो।
त्यहाँ चन्दन घस्या जस्तो घसिएको म 62 वर्ष काठमाडौँको थलोमा 40वटा गाई पाल्नु, हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा पाल्नु के ख्याल ठट्टा होइन। 62 वर्ष 15 महिनाको 15 बोरा चामल खाने मान्छे थियो त्यहाँ
अनि
भनेदेखि सबै भगवानको कृपा हो। लास्टमा आएर 15 दिन टाट पल्टिएपछि फेरि भगवान्ले करोडौँ दिलाइदिए।
है
अहिले यो संस्थाको नाममा ठ्याम्म 1 करोड पैसा राखेर 3-3 महिनामा 2,33,000 रुपियाँ आउँछ बाबु, त्यसले काम चलाइरहेको छु।
ढुक्क हुनुहुन्छ। हजुर आमा, त्यो जस्तो ज्ञानेन्द्रको विषयमा चाहिँ अर्को कुरा चाहिँ जस्तो तिनकुने घटनामा दुईजना मऱ्यो, एकजना पत्रकार सहित अर्का एकजना व्यक्तिको मृत्यु भयो, तर त्यसको बारेमा एउटा विज्ञप्ति, सहानुभूति, दुःख लागेको कुरा, त्यो भावको एउटा पनि विज्ञप्ति जारी गर्न सकेन। किन त्यो जनधनको क्षतिबारेमा पूर्व राजा ज्ञानेन्द्र शाह नबोलेका हुन्, मानवीय संवेदना पनि रहन्छन् यो राजाको त भनेर पनि आलोचना गरे, के भन्नुहुन्छ?
खैर,
किन नबोलेका होलान् त्यो घटनाको बारेमा?
किनभनेदेखि उहाँले त्यो घटनाको जिम्मेवारी नै ल्यायो होइन।
होइन, तर अब यस देशको अभिभावक हुने मान्छे हो भने त दुःखद घटनामा त आफू दुखेसो पोख्नुपर्ने हो नि।
जिम्मेवारी दिएको कसलाई? नवराज सुवेदीलाई, नवराज सुवेदीलाई हगि नवराज सुवेदी र दुर्गा प्रसाईले मिलेर भावना प्रकट गर्नुपर्ने हो र उहाँको पनि नाम त्यसैमा राखिदिनु पर्ने हो। वास्तवमा के हो ज्ञानेन्द्रजीलाई थाहा छैन। त्यो साँच्चैको राजावादीले मारेको हो कि अरूवादीले मारेको हुन् कि यो घटना थाहै नभइकन उहाँ त्यसै बित्थामा संवेदना कसरी प्रकट गर्दै हिँड्ने?
अनि दुःख लागेको कुरा त भन्न सक्नुहुन्थ्यो नि त, होइन? दुःख चाहिँ लाग्यो,
यस कारणले मलाई लाग्छ उहाँले अहिले केही बोलेको छैन,
बोल्नुपर्छ होइन?
केही बोलेको छैन। यिनीहरूले गर्नुपर्ने, यिनीहरू पनि अब नजरबन्दमा छ, राजालाई भेट्नु पाएको छैन, भन्नु पाएको छैन।
ए हो।
हाम्रो लागि आएको मान्छेहरू यसरी एकजनालाई गोली लागेर यसो भएको हो र हाम्रै काण्डमा यसरी आएका फोटो खिच्दाखेरि यसरी भएको हो। त्यो तपाईँको घरको कुरो, मेरो घरको कुरो, हामीमा परेको ढङ्ग ढाँचामा जुन प्रकारको संवेदनाहरू हामी प्रकट गर्छौँ, अब यो त अहिले काण्डको कुरो आयो।
हो।
एउटा गणतन्त्रवादीसँगको सङ्घर्षको कुरो आएछ।
तपाईँले चिन्दा ज्ञानेन्द्र शाह कस्ता व्यक्ति हुन् आमा? किनभने तपाईँ पञ्चायतदेखि नै मन्त्री हुनुभयो, त्यति बेलादेखि थाहा छ होला ज्ञानेन्द्रको बारेमा अधिराज कुमार हुँदै
होइन ज्ञानेन्द्र, मैले तपाईँहरूलाई पहिले नै कुरो भन्दै आएको थिएँ।
कस्ता मान्छे हुन् ज्ञानेन्द्र?
अब उहाँले यसरी राज संस्था चाहियो भन्नु ठिक छैन भनेको थिएँ, तर जनता उठे, जहाँ जाँदा पनि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छ।
हो।
उहाँ पश्चिमबाट फर्केर आउँदाखेरि त्यत्रो त बाबु, त्यत्रो दलहरूको, मैले दलहरूको जुलुस पनि देखाएको थिएन।
ए
त्यो राजालाई स्वागत गर्नलाई जुन जुलुस मैले देखेँ, जुन भिड मैले देखेँ, त्यति भिड आउँदा पनि चुपो लाएर बस्यो भने त्यो राजा के पृथ्वीनारायण शाहका सन्तान हो कि होइन?
हो हो
राजगति चलाउने राजाका सन्तान हो कि होइन भनेर तिनलाई प्रश्न गर्थे।
हो
यस कारणले राजाले करले, जनताको प्रेसरले गर्दाखेरि जो भन्नुभयो त्यो मलाई उचित लाग्छ बाबु।
ए
हगि पद, राजालाई पद चाहिएर, राज संस्था चाहिएर, राजा बन्नुको इच्छा भएर त्यो कुरो भनेको होइन।
अच्छा
जनतालाई खुस गर्नलाई, जनताको चाहना पूर्ति गर्नलाई एउटा दलै खोलेर बस्या छ लिङ्गदेन र कमल थापा भने यिनीहरूको सबै चाहना र यिनीहरूको चाहना अनुसारको जनताले पनि राजा आऊ देश बचाऊ, राजा जहाँ जाँदा पनि राजा उहाँ पश्चिम सुदूर पश्चिम पुगेको छ, राजा आऊ देश बचाऊ भन्छ।
ए हो ए भन्नाले जनताकै चाहना छन्, उनी अघि बढ्न खोज्या हुन्, उनको उद्देश्य चाहना चाहिँ अहिलेसम्म राजा बन्ने थिएन।
उहाँ नेपालको बस बस छैन।
अब अन्त्यमा आमा, तपाईँ सुरुदेखि नै गणतन्त्रको वकालत गर्नुहुन्थ्यो, पहिला चाहिँ पञ्चायतकालदेखि नै मन्त्री हुनुभए पनि, तर आजसम्मको परिस्थिति हेर्दा चाहिँ भद्रकुमारी घले आमा जो पूर्व मन्त्री, लेखक, साहित्यकार पनि हुनुहुन्छ,
भन्नुहोस्।
तपाईँ चाहिँ राजावादी हो कि गणतन्त्रवादी हो आमा?
म राजावादी नि होइन, गणतन्त्रवादी, म झर्रो नेपाली हुँ।
ए
जे देख्छु आँखाले, अन्याय देखे अन्याय भयो भन्छु, न्याय देखे न्याय भयो भन्छु। म कसैको पक्षमा बोल्ने होइन,
देशवादी, देशवादी, जनतावादी, राष्ट्रवादी तपाईँ त्यसो भए।
म जनतावादी।
ए हस् आमा, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
यति भन्दै बिदा हुन्छु तपाईँहरूसँग। हस्, नमस्कार।